10-15वटा छन्, बोका छन् होला यस्ता अलिक ठिटे खालका त्यस्ता बोका ठिक्कका त्यस्ता छन्, 10-15वटा छन् होला।
हजुर। साना ठिक्कका? हजुर।
अनि पाठापाठी छन्, मसिना पाठा छन्।
ए
माउ बाख्रा त अब 50-60वटै छन्। पैसा त धेरै लागेन, 10,000 जतिको।
10,000को सुरु लगानी।
साना साना पाठा किने, यत्रा यत्रा साना साना पाठा किने, अनि त्यही हुर्काउँदै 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 बढाउँदै बढाउँदै अझ यो त थोरै पो त।
अहिले यति भयो। कतिसम्म पाल्नुभयो?
3 वर्ष ए 3 महिना अगाडि झन् धेरै थिए, अहिले त घटाएर अहिले त थोरै बनाएको।
हजुर। झन् धेरै थिए है?
अहिले खाएको छ कुकुरले चाहिँ अलिक खान्छ कहिलेकाहीँ, अब कुकुर आएका बेला होइन खान्छ कुनै दिन, खायो भने त सबै लडाउँछ नि निकै।
ए हजुर। खान्छ नि?
पछि भनौँ न चैत वैशाखमा भन्दा अहिले सजिलो हुन्छ बर्खा।
अहिले सजिलो हुन्छ नि?
बर्खा किनभने पानी आइदियो भने बाख्रा कुद्दैनन् पनि, जति पानी आयो त्यति चर्छन्, जति पानी आयो त्यति चर्छन् यी बाख्रा
ए अहिले चाहिँ ए यिनीहरूलाई अब भरे खान पाइँदैन भन्ने छ।
छ।
घरमा चाहिँ घाँस दिनुहुन्छ दिनु हुँदैन?
हामी खोले पानी दिन्छौँ।
नमस्ते, म माझा घरे। आज म यो झापा जिल्लाको अर्जुनधारा नगरपालिका, तपाईँलाई मैले यो पछाडि देखाएँ जङ्गल, यो ठाउँमा आइपुगेको छु। यो जुकेखाडी जङ्गल भनिँदो रहेछ यो ठाउँलाई। र यो ठाउँमा म किन पनि आएको छु भने तपाईँले मेरो पछाडि धेरै बाख्राहरू देख्नुभएको छ। यो बाख्रा कसले चराउनुहुन्छ त, कहिलेदेखि यो बाख्रा पालन सुरु गर्नुभयो भन्ने कुरा सम्पूर्ण कुराकानी चाहिँ बाख्रा पालक कृषकसँगै बुझौँ है त।
नमस्कार, मेरो नाम दिपा अधिकारी, घर अर्जुनधारा 3, जुकेखाडी, झापा
हजुर। अर्जुनधारा 3 जुकेखाडी, यो झापा। अहिले बाख्रा ल्याउनु भयो है जङ्गलमा, कतिवटा छन् बाख्रा अहिले?
हो त। बाख्रा लगभग 60देखि 70सम्म छन्।
अहिले ए बाख्रा उन्नत जातकै छ कि क्या हो तपाईँसँग यसो देख्दाखेरि?
अब हुन्छ बोयरको, अब बोयर आजभन्दा 2-3 वर्ष अगाडि बोयर को पाठापाठी हुर्काएर होइन बोयर निकालेको छ।
हजुर।
अब उन्नतै जात हो, कुनै कुनै लोकल पनि छन्,
लोकल पनि छन् है? ए जङ्गलभरि बाख्रै बाख्रा भइहाल्यो नि अब त।
बाख्रै बाख्रा।
कति वर्ष अगाडिदेखि चाहिँ काम गर्दै हुनुहुन्छ?
लगभग 16 वर्ष भयो बाख्रा पालेको।
16 वर्षदेखि चाहिँ बाख्रा पाल्नु हुँदैछ।
बाख्रा पालेको 16 वर्ष भयो।
हजुर।
अहिलेसम्म अब एकदम रोकिएको छैन, चलिरहेको छ।
चलिरहेको छ है। यिनीहरूलाई कता लाने आज?
दहीजोडा अब खोला सम्म चराउँदै चराउँदै लाने।
दहीजोडा खोलातिर लाने? ए अब चर्न थाले यी? चर्छन् कि अब?
चर्न थाले।
ए यिनीहरूले चाहिँ नि खास यो तपाईँको बाख्राहरूले विशेष चाहिँ के खान्छन् खास यो जङ्गलमा नि अब यसरी खुला रूपमा चराउँदा चाहिँ?
जङ्गलमा अहिलेको सिजनमा गलेनी छ।
गलेनी भनेको कुन हो?
गलेनी भनेको अब यस्तो यो।
यो त्यो गलेनी। अरू कुन खान्छ?
अरू अब सखुवाको चिउला भर्खर।
ए सखुवाको चिउला। अरू के के खान्छ? सबै घाँस देखाइदिनुहोस् त आज यिनीहरूले खाने जति चाहिँ
अब लगभग यो सबै खाने नै छ घाँस त होइन, खाने छ, एउटा एउटा मात्रै नखाने हो,
यहाँ अहिले। हजुर। विशेष गरी यिनीहरूले सबभन्दा मन पराउने चाहिँ
गलेनी हो।
गलेनी। ए सबैभन्दा मन पराउने चाहिँ गलेनी नि?
अलिक पर पर लग्यो भने त अलिक राम्रो राम्रो घाँस पाउँछ, यो चाहिँ अब नजिक नजिक होइन।
हजुर।
अब हामी त ठिकै हो, धेरै टाढा लाँदैनौँ, नजिक नजिकै चराउँछौँ।
हजुर। ए नजिक नजिकै साथी साथी भएरै चराउनुहुन्छ बाख्राहरू चाहिँ?
साथी साथी ओर्तिर परतिर
ए अलिकति अब जङ्गल तपाईँहरूको म आएँ कि अलिकति यो अलिकति जङ्गल पनि त विकटै रहेछ नि त, घना जङ्गल कि घना नभन्नु यसलाई, मैले कसरी बुझ्नु यसलाई?
घना जङ्गल होइन, यो त पुरा बिन्द्रवनै हो नि। यहाँ त उस्तै मान्छे त कहाँ डरले हिँड्दै हिँड्दैन नि।
होइन अब यो अहिले तपाईँको चाहिँ यहाँबाट म तपाईँको घरमा पुग्दिनँ नि,
पुग्नुहुन्न, पुग्नुहुन्न, पुग्नुहुन्न।
किनभने यो जङ्गलमा त बाटो यसो गोरेटो पछ्याएर जाने हो, भरे कुन गोरेटो कता पुगिन्छ थाहा छैन।
हो त, हामी नै भुलिन्छौँ। अनि
ए बाख्रा बिमा गर्नुभएको छ?
सबै बिमा छ,
ए सबैको बिमा छ नि?
सबै बिमा छ,
ए यो बाख्राको बिमा गर्दा नि, यसको बिमा गर्दा चाहिँ कति रुपियाँ लाग्छ?
धेर लाग्दैन। कति हो, हजारको 250 रुपियाँ कि कति लाग्छ।
1000को 250। मूल्याङ्कन कति भयो यो बाख्राहरूको? जस्तो एउटा बाख्रा देखाएर भनौँ न होइन, यो बाख्रा छ नि यहीँकै, अब यही बाख्रा यो बोयरको पाठा, यसको मूल्याङ्कन कति भयो?
बोयरको हजुर हो त। माउको त अब 15,000,
माउको चाहिँ 15,000।
माउको 15,000। अब अलिक ठुल्ठुला छन् भने त 20,000 25,000।
ए त्यसरी हुन्छ मूल्याङ्कन चाहिँ यसको।
अलिक सानो छ भने 5,000।
अलि सानो भयो भने चाहिँ 5,000।
5,000।
ए हजुर,
अलिक अब ठुल्ठुलो माउ त 20,000 25,000 परिहाल्छ नि।
त्यस्तो हुन्छ है।
त्यसलाई अब धेर लाग्दैन, बिमा त थोरै लाग्छ।
यो तपाईँले बाख्रा पाल्न थालेको कति वर्ष भयो भन्नुभयो?
16 वर्ष भयो, ठ्याक्कै ठ्याक्कै भयो।
16 वर्ष ठ्याक्कै। सुरुको लगानी कति हो?
सुरुमा त मैले थोरै पालेँ, 10-12वटा, 10वटा पालेँ।
ठ्याक्कै भन्नु न, यति लगानी पैसै भन्नु न ल अङ्कमा।
ए पैसा त धेरै लागेन, 10,000 जतिको।
10,000को सुरु लगानी।
साना साना पाठा किने, यत्र यत्र साना साना पाठा किने, अनि त्यही हुर्काउँदै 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 बढाउँदै बढाउँदै अझ यो त थोरै पो त।
अहिले यति भए कतिसम्म पाल्नुभयो?
3 वर्ष ए 3 महिना अगाडि झन् धेरै थिए, अहिले त घटाएर अहिले त थोरै बनाएको।
हजुर, झन् धेरै थिए है।
अहिले त
ए किन घटाउनु भयो अहिले?
अब अलिक धेरै पनि सम्भव हुँदैन, दाना पानी पुग्दैन, अलिक बिस्याहार हुन्छ मौसममा।
हजुर,
फेरि अब बर्खाको अहिले मौसम छ होइन, त्यसले गर्दाखेरि अब अलिक समस्या हुन्छ नि त यतिखेर।
फाइदा छ बाख्रामा गर्दाखेरि?
फाइदा त टन्नै छ नि, टन्नै छ नि गर्दाखेरि। अलिकति बाख्रा चाहिँ सजिलो गाईबस्तुभन्दा, किनभने जङ्गलमा 2 घन्टा हेरेर छोड्छु भन्दा पनि पाइयो होइन, भ्याइएन।
हजुर, यिनीहरू 2 घन्टामा अगाउँछन् प्रायः,
3 घन्टामा त फुल हुन्छ नि यिनीहरू।
फुल हुन्छन् है। यो जस्तो अहिले चाहिँ अब बर्खामा होइन, तपाईँले जङ्गलमा चराउँदाखेरि नि मैले देखेको चाहिँ बर्खामा यति मजाले घाँस खाइरहेछन् होइन, हिउँदोमा चाहिँ के हुन्छ यहाँ? यहाँ त सुक्खा हुन्छ हिउँदोमा त एकदमै।
हिउँदमा त खरानी सरानी पनि खाँदै बाँच्छन्।
अहिले चाहिँ उनीहरूले मिठो मिठो छानी छानी खाए।
खान्छन् हो। बर्खा अब यस्तो खोला नाला चिस्यान ठाउँमा होइन, दैलेडाको भित्ता भित्ता, अब खोलाको भित्ता भित्तामा होइन, त्यस्तो खाएर एकदम जे होस् अगाउँछन्।
हजुर हजुर।
खोले पानी दिनुपर्छ घरमा, अलिकति थोरै चाहिँ यहाँको जस्तो अलिक चाकर चाहिँ गर्नुपर्छ।
ए अलि अहिले चाहिँ घरमा के के दिनुहुन्छ यिनीहरूलाई?
अहिले अब खोले दिन्छौँ मल्खो।
हजुर
अब ब्याउने छन् भने अब अलिक मजाले स्याहार गर्नुपर्छ नि, किनभने चरेकै भरमा त हुँदैन।
हजुर,
खोले पनि दिनुपर्छ, दाना ब्रान चोकर खुवाउनुपर्छ।
सबै थोक दिनुपर्छ। खर्च कति आउँछ तपाईँको यो 65-70 वटा बाख्रा पाल्दा अहिले महिनामा?
अब दाना पानीमा त्यत्रो खर्च त हुँदैन, किनभने घाँस धेरै अन्न थोरै खान्छन् यिनीहरू।
हजुर
अब जङ्गल चरेका हुन् नि त, बँदुवालाई चाहिँ अब घाँस थोरै दाना पानी धेरै खुवाउँछन् होइन।
हजुर हजुर।
हामी चाहिँ घाँस टन्न खुवाउने, दाना पानी थोरै खुवाउने।
यिनीहरूलाई भनेपछि यिनीहरूको अहिले त यो बर्खामा दसैँ छ यहाँ, छानी छानी के खाने के नखाने छानी छानी पाउँछन् नि।
दसैँ छ यिनीहरूलाई। छानी छानी।
घरबाट यो अहिले हामी कति टाढा आयौँ? ठ्याक्कै
हामी लगभग 150 मिटर यता आयौँ।
150 मिटर जति मात्रै आयौँ नि। ए यो बोका घरमै पाल्नु भएको छ के छ?
घरमै हो,
ए बोका यहीँ छ।
यहीँ छ।
ए भनेपछि बोका जस्तो यो बोका तपाईँले पाल्दै हुनुहुन्छ नि अहिले, जस्तो अब यति बाख्रालाई त बोका पनि चाहियो, बोका चाहिँ आफ्नै खोरमा जन्मेको चलाउनु कि अरू फाल्टो ल्याउनु भएको छ?
चाहियो अरू फाल्टु ल्याउनुपर्छ। हाडना त लागिहाल्छ नि यहाँ त, हाडना त लाग्छ नि त, एउटै सन्तान त हुँदैन नि त।
हजुर, त्यसो हुँदाखेरि राम्रो पनि भएन होइन,
राम्रो पनि भएन, खिँदै जान्छ अरे।
खिँदै जान्छ, त्यही भएर पनि बोका चाहिँ अन्यत्रैबाट ल्याउनुहुन्छ।
अन्तबाट हामीले लगभग बोयरको 3-4 वर्ष पाल्यौँ होइन, बोयर ठुल्ठुलो थियो।
हजुर।
अनि अहिले चाहिँ अर्कै जातको ल्याएको छ फेरि।
ए अहिले चाहिँ जस अरू अन्य सामान्य जातै ल्याउनु भयो।
लोकलै जस्तो
अब मलाई तपाईँले ठ्याक्कै भनिदिनु पर्दा चाहिँ नि, जस्तो तपाईँले अघि बोयरको र अहिले अर्को बाख्राको कुरा भयो होइन, जस्तो तपाईँकोमा यहाँ बोयरहरू पनि छन्, बाख्राहरू प्रशस्त छन्, बोयरहरू पर पर देखिरहेछन् होइन, जस्तो फाइदाको हिसाबले बोयर भयो, मासुको हिसाबले त्यो एउटा पाटो रह्यो, तर बिक्रीको हिसाबले चाहिँ कुन खोज्छन् प्रायः जसो?
छन् बोयर। बोयर मासुको
किनभने तपाईँहरूको यो लोकल बजारै लानुहुन्छ होला
पाल्ने बजार होइन, गाउँमै बिक्छ। बजार त कहिले कहिले उयो गरिएन, लगिएन पनि होइन।
गाउँमै? हजुर।
अब बेच्दा त एकैचोटि बेच्छौँ सर हामी, किनभने अब एउटा एउटा बेचेर उयो हुँदैन।
ए एकैचोटि?
एकैचोटि 8-10वटा एकैचोटि बेच्छौँ। फेरि माउ बेच्दैनौँ हामी, किनभने पाठापाठी हुर्कायो बोका बेच्छौँ, अनि एकैचोटि बोका बेच्छौँ होइन।
ए हजुर हजुर
पाठापाठी एउटा एउटा बेच्दैनौँ, अनि पाठीहरू राख्छौँ, बोकाहरू बेच्छौँ, अनि माउहरू चाहिँ बेच्दैनौँ।
हजुर हजुर।
बुढै भयो भने मात्रै बेच्छौँ, अब बेच्दैनौँ त्यसरी।
बुढो हुँदा मात्रै बेच्नुहुन्छ है?
आम्दानी नै अब बोका हो नि त होइन, पाठाहरू पाठापाठी बेच्ने हो नि त, माउै त मास्नु भएन नि त, सकिगयो नि।
माउ मासु त सकिगयो नि।
अब 6-6 महिनामा आम्दानी दिइरहन्छ होइन।
हजुर हजुर
अब बँदुवा जस्तो हुँदैन हाम्रामा, अब खेदिरहन्छ।
हजुर। ए यो जस्तो अब अहिले त मान्छेहरू कृषि कर्म गर्न पनि अलि चाहिँ अल्छी गर्ने होइन, अनि अब यो बाख्रा बस्तु पाल्न पनि अलि चाहिँ झिझो मान्ने होइन, त्यस्तो हुन्छ नि। कृषि गर्न समग्रमा कसैलाई मन नपर्ने यथार्थ भन्दा होइन।
मन नपर्ने।
तपाईँ चाहिँ फेरि 15-16 वर्ष अगाडिदेखि बाख्रा पालनमा एकदम होमिनु भएछ।
हो त।
कहिले काहीँ चाहिँ अल्छी लाग्छ लाग्दैन, किन मैले यो थालेँ नि भनेर?
अल्छी बेला बेला अब कतै जान चाहिँ पाइँदैन होइन, कतै अब यसो हिँड्छु है भनेको बेला चाहिँ पाइँदैन, किनभने अर्को अब घरकोलाई हेर्न लगाएर हिँड्नुपर्छ।
हजुर।
छाडा छोड्यो भने अब चितुवाले खान्छ होइन, मान्छेले चोर्छन्।
हजुर। ए त्यो समस्या पनि छ यहाँ?
छ, जङ्गलमा छ नि, यो त पुरै मान्छे छैनन्।
ए ए ए चोरी चकारी अहिले भइरहेछ।
अनि त्यहाँदेखि लाग्छ, लाग्छ।
तपाईँहरूको नि हराइरहेछ, हरायो त्यसरी
हामीले त होइन, साथीहरूको हराइराखेको छ।
साथी छिमेकीहरूको? ए अनि यो चितुवाहरू चाहिँ जस्तो अब यस्तो जङ्गल छ है, मैले जङ्गल उता पनि देखाएँ, यो तल खोल्सी कुन खोल्सी हो
हराइराखेको छ। यो जङ्गलकै एउटा सानो
अथवा कुनै एउटा सानो खोल्सी? अब चितुवाहरू अब यो जङ्गलमा चाहिँ अब तपाईँहरूलाई मान्छेलाई पनि त त्यसले त आक्रमण गर्छ नि त अनि होइन?
त्यसरी भेटी चाहिँ हालेको छैनौँ हामीले होइन, खाएर लडाएको ठाउँ चाहिँ भेटेका छौँ,
हजुर। ए सिधै चितुवाहरू चाहिँ देख्नु भएको छैन, खाएर लडाइराखेको चाहिँ भेट्नु भएको
देखेको छैन। केही कथम अब कुनै दिन भ्याइएन, अब जस्तो अब दसैँको टिकाको दिन भ्याइँदैन होइन, अब त्यस्तै अब कहाँ जाने पऱ्यो, मरौमर हुन्छ आफन्त मान्छेमा, त्यस्तो जानु पऱ्यो भने चाहिँ छोड्नै पर्छ नि त, छोड्नै पर्छ।
छ? हजुर। हजुर
छोड्दाखेरि चाहिँ बाइचान्स कहिले काहीँ वर्षमा एकचोटि होइन, 2 वर्षमा एकचोटि, 6 महिनामा एकचोटि, त्यसरी चाहिँ अब चितुवाको पनि एउटा मेसो हुन्छ, कहिले आउने होइन, सधैँभरि त लाग्दैन।
हजुर। यो जङ्गलमा खास चाहिँ जस्तो अब हात्ती पनि लाग्छ होला नि त यो जङ्गलमा त?
हात्ती पनि लाग्छ, हात्ती पनि लाग्छ, लाग्छ, देखेको छ प्रत्यक्ष छेउमै।
हात्ती लाग्छ है? तपाईँले देख्नु भएको छ हात्ती यहाँ? प्रत्यक्ष देखिन्छ है? अब ठुलो जङ्गल छ यो, फेरि अब हात्ती प्रशस्त लाग्ने नै जङ्गल हो
कति दिनै पछि भेटिन्छ हात्ती त, छेउमै भेटिन्छ।
हात्ती। अनि आफू यसरी अब बाख्रा लिएर होइन एक सुरमा हिँडिराखिन्छ, बाख्रा चरिराखेको हुन्छन्, आफू एक सुरमा बसिराखेको बेला वात्तै अगाडि आइपुगेको छ छैन कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ अब जाँदा जाँदै पछाडि चाहिँ पुगेकी छु, ठ्याक्कै
ठ्याक्कै हात्ती त्यहाँ बसिरहेछ, उभिरहेछ,
उभिरहेछ, पछाडि चाहिँ पुगेकी छु, पछाडि चाहिँ ठ्याक्कै।
अब आफू बाख्रा हेर्ने, बाख्रा कता गयो त्यो सुर हुन्छ होइन। त्यसरी तपाईँलाई खेदाएको ओरेको त छैन कि छ?
छैन छैन, खेदाको त छैन, थाहा पाइहालिन्छ, चलाख हुनु पऱ्यो नि त गोठालो पऱ्यो नि।
ए त्यस्तो चाहिँ छैन, थाहा पाइन्छ है।
चलाख,
यसो जङ्गलमा हिँड्दा चलाक भइएन नि त, फेरि गाह्रो छ।
चलाख हुनु पऱ्यो, किनभने अब जङ्गलको अब ठाउँमा होइन अलिकति अलिकति चलाख त हुनैपर्छ, लाटो त भएर हुँदैन।
हजुर। हजुर, चर्न पनि मजाले चर्दा रहेछन् नि,
चर्छन्। बर्खा पछि भनौँ न चैत वैशाखमा भन्दा अहिले सजिलो हुन्छ बर्खा।
अहिले सजिलो हुन्छ नि।
बर्खा किनभने पानी आइदियो भने बाख्रा कुद्दैनन् पनि, जति पानी आयो त्यति चर्छन्, जति पानी आयो त्यति चर्छन् यी बाख्रा
ए अहिले चाहिँ ए यिनीहरूलाई अब भरे खान पाइँदैन भन्ने छ।
छ।
घरमा चाहिँ घाँस दिनुहुन्छ दिनु हुँदैन?
हामी खोले पानी दिन्छौँ, अनि अब साह्रै खोल्न ओर्न ढिलो भएछ भने दिन्छौँ बिहान।
हजुर। ए खोल्न ढिलो भयो भने चाहिँ खोले पानीहरू दिनुहुन्छ, घाँसहरू पनि अलिअलि दिनु पऱ्यो केही।
दिन्छौँ, दिन्छौँ।
अनि जस्तो अब बोयर पाल्नु भएको छ है, बोयर अथवा छ्यासमिसे भनौँ न, अहिले कोही बोयर छन् कोही लोकल छन्, अब सबै छ्यासमिसे भएका छन् बाख्रा।
कुनै लोकल छन्।
अनि यो यिनीहरूलाई नि यसरी जङ्गलमा चरेकै अथवा यिनीहरूले जङ्गलमै खाएको कुराले खाद्य तत्त्व पुग्दो रहेछ?
पुग्दैन नि घरमा पनि।
लोकलभन्दा अलिकति झमेला हो बोयर पाठाहरू, अलि बढी अलि स्याहार गर्नुपर्ने नि,
अलिक स्याहार गर्नुपर्ने, अलिक अलिक अब अलिक फ्यातुला।
फ्यातुला दह्रो नहुने।
अब अलिक उयो हुन्छ नि त, अलिक अलिक फ्यातुला हुन्छन् कि, अलिक घरमा पनि स्याहार गर्नुपर्छ नि, जङ्गलकै भरमा मात्रै त हुँदैन।
हजुर। ए घरमा पनि अलिक स्याहार गर्नु पर्यो नि। ए अहिले खसी कति छन् तपाईँसँग?
लगभग खसी 10-15वटा छन्, बोका छन् होला यस्ता अलिक ठिटे खालका त्यस्ता बोका, ठिक्कका त्यस्ता छन्, 10-15वटा छन् होला।
हजुर। साना ठिक्कका? हजुर।
अनि पाठा पाठी छन्, मसिना पाठा छन्।
ए ए ए
माउ बाख्रा त अब 50-60वटै छन्। माउ ब्याउँदा त सर एकैचोटि ब्याउँछन् यिनीहरू त, दिनै पछि ब्याउँछन्, दिनै पछि।
ए सबै, ए सबै। अनि जङ्गलमा ब्याउँछ ब्याउँदैन?
जङ्गलमा पनि ब्याउँछ, घरमा पनि ब्याउँछ।
अनि यसरी चराउनु जाँदा जाँदै जङ्गलमा ब्यायो भने चाहिँ अलिक झमेला हुने भयो।
बोकेर हिँड्नु पर्यो।
अब आफ्नो यसो दुई चार पैसा हुने त्यहीँबाट हो, त्यो पनि छोडियो भने त अनि फेरि हेरेको हेरै भइहाल्यो नि होइन। यो अहिले जस्तो चोरी चकारीको समस्या जुन छ नि, चोरी चकारीको समस्या चाहिँ कस्तो अवस्थामा चाहिँ चोर्छन्? यहाँ त अब जस्तो बाइकहरू आउने बाटो छ त यहाँ?
छ, बाइकै बाइक चल्छ पुरै।
भित्रभित्र जङ्गलभरि हुन्छ नि?
अहिले जङ्गलभरि बाइक पुरै बाइक चल्छ। अहिले यो वनले झन् यो पोखरी बनाइकन त,
ए कहाँ यहाँ अलिक पर बनाइछ?
पोखरी बनाइकन त अब त्यो पोखरी हेर्न आउने भन्छन्।
हजुर।
अनि अब त्यो हेर्न आउने भनौँ, अनि बाइक लिएर आयो हेऱ्यो। अब जङ्गलमा सोध्ने कुरा हुँदैन होइन। अब पोखरी बनाइकन चाहिँ अलिक मान्छे बेसी, पहिलेको चाहिँ यति साह्रो चाहिँ हिँड्दैन थिए, अहिले पोखरी बनाइकन चाहिँ मान्छेको धेर आइजाइ बेसी छ।
हजुर। अहिले नि
फेरि अब दुर्गापुरबाट सट्टै भित्र पस्ने ठाउँ सिधै भयो, यता गाउँबाट निस्किनु पर्दैन।
सिधै आउँदा भयो। ए भित्रभित्रै अर्को बाटो छ,
दुर्गापुरबाट सट्टै यता पिच छोडेर अलिकति ठुलै गोरेटै छ।
जङ्गलै जङ्गल। अनि यो जस्तो तपाईँहरूको यो कुन दैजोडाको यो सामुदायिक कुन वन कुन हो यो?
यो जुगेखाडी सामुदायिक वन।
जुगेखाडी यो सामुदायिक अलिक पर तल हो दैजोडा
दैजोडा त यहीँ सिमानै छ, नजिकै छ।
सिमाना। अनि यतातिर त यो कुन जङ्गलमा चाहिँ तपाईँको सिसी क्यामेरा पनि छ नि होइन?
सिसी क्यामेरा छ, वनले राखेको छ यहाँ, पोखरीमा राखेको थियो।
यसो पनि राखेको छ, पोखरीमा राखेको छ। अनि त्यो यसरी चोरी चकारी गर्ने मान्छेहरूको त त्यहाँ पनि फुटेजहरू त हुन्छ होला नि त तपाईँ?
हुन्थ्यो, पोहोरको साल चाहिँ राखेको थियो, अहिले चाहिँ के छ थाहा छैन।
हजुर,
पोहोरको साल चाहिँ अब चोरी चकरी त देखिएन, हात्ती र मान्छेको चाहिँ क्रस भएको सँगै भेटियो, देखियो, देखिएन।
त्यो चाहिँ देखियो, चोरी चकारी चाहिँ देखिएन। चोरी चकारी पनि देखिए चाहिँ राम्रो हुन्थ्यो नि त होइन?
हुन्थ्यो नि। अब त्यहाँ सिसी क्यामेरा राखेको छ भनेर त्यहाँ जाँदै जाँदैन।
नदेख्ने गरी लुकाएर राख्नु पर्यो। तर अब यसो जङ्गलमा चोरले त चोरको त दावै चोर्ने हुन्छ, हेर्दै पनि हिँड्छ होला नि। यो बाख्राहरूलाई चाहिँ तपाईँले जस्तो भ्याक्सिनेसनको कुराहरू होइन, जस्तो औषधि अनि यिनीहरूलाई चाहिँ जस्तो अब पोषक खाने, पोसिलो खानेकुरा है, औषधिहरू के के दिनुहुन्छ? भिटामिन सिटामिन दिनुपर्छ पर्दैन
भिटामिन हान्नुपर्छ नि। यो एउटा यो बर्खाको विषय समयमा एउटा चिलाउने आउँछ शरीरमा, छाला चिलाउने।
यिनीहरूलाई? हजुर,
हो त्यतिखेर सबैलाई सुई हान्नुपर्छ होइन, सबैलाई सुई हान्नुपर्छ।
सबैलाई सुई हान्नुपर्छ नि? हजुर।
अनि खानेकुराहरू त अब घरमा प्रशस्तै खोले पानी होइन, बिहाका बेला दिनैपर्छ, नदिएर हुँदैन।
हजुर। ए हजुर।
अनि अब सुईहरू 6-6 महिनामा नाम्लेको दबाई होइन खुवाइराख्नुपर्छ, जुकाको नाम्लेको दबाई खुवाइराख्नुपर्छ, 3-3 महिनामा खुवाउनुपर्छ।
ए ए ए हजुर। यसरी बोयर बाख्रा चाहिँ अब तपाईँले बोयर पनि पाल्नु भएको छ, अरू छ्यासपिसे पनि छन् होइन? बोयर बाख्रा चाहिँ ठ्याक्कै अब जङ्गलमा त चराएर पाल्ने प्रायः तपाईँ मात्रै होला, अरूले चराएर पाल्नुहुन्न होला कि चराउनुहुन्छ बोयर? यो अलि चाहिँ कमजोर हुन्छ भन्छन् नि त।
बोयर अलिक अलिक ठुलो भएपछि ल्याउनुपर्छ, सानामा त हिँड्न सक्दैन, अलिक घरमै स्याहारेर अलिक ठुलो बनाएपछि चाहिँ ल्याउँदा हुन्छ।
हजुर। ए घरमै स्याहारेर अलिक ठुलो भएर चाहिँ हजुर।
डह्रो हुन्छ नि, अलिक सानामा मात्रै फ्यातुलो हो कि, अलिक ठुलो भएपछि चाहिँ अलिक डह्रो हुन्छ, फेरि मासु डह्रो हुन्छ।
हजुर। प्राय के गर्नुहुन्छ जस्तो तपाईँहरू चाहिँ काटेर भन्दा पनि एकमुष्टै बेच्नुहुन्छ होला होइन?
एकमुष्ट बेच्छौँ हामी, एकमुष्ट बेच्छौँ।
10-12वटा बनायो। अब यसपालि दसैँमा कतिवटा निस्किँदैछन् बोकाहरू?
बोका हिजो अस्ति बेच्यौँ, 2 महिना अगाडि धेरै बेच्यौँ, 10-15वटा जति बेच्यौँ, खसी बेच्यौँ।
हजुर। खसी।
अब अलिक पछाडि एकैचोटि त हुँदैन, 1-1.5 वर्ष 1-1.5 वर्षमा हुन्छ।
ए एक लटमा कतिवटा बेच्नुभयो अस्ति?
मसिना बोकाहरू त हुन्छन्, 15वटा बेच्यौँ।
15वटा। कति साट्यो त्यसले?
त्यसले लगभग 2,50,000 जति साट्यो।
एक वर्षमा 2,50,000 यति बाख्राले मजाले साट्छ।
मजाले मजाले नि यति। अब
2,50,000 यसले साटिरहँदाखेरि नि खर्च चाहिँ कति गर्नुभयो यिनीहरूलाई एक वर्षमा?
खर्च लगभग
त्यही बोकाको मात्रै हिसाब गरौँ न।
खर्च त लगभग अब एकिन त यस्तो हुँदैन होइन, अब किनभने थोरै थोरै खुवाउने गरेको छ।
हजुर।
हुन्छ अब 50-60 हजार जति त
जस 50-60 हजार गर्दाखेरि खर्च गर्दा 2.5 लाख जति पैसा भयो भने चाहिँ 2 लाख नाफा हो।
हुन्छ, हुन्छ
त्यो चाहिँ अङ्कमै हिसाब गरेर भन्न सकियो।
सकियो, हुन्छ
कहिलेकाहीँ यसो फाटाफुट्टा पनि त हुन्छ नि अलिअलि त।
हुन्छ, त्यो पनि हुन्छ, फाटाफुट्टा हुन्छ।
कतिजना हुनुहुन्छ घर परिवार?
घर परिवारमा हामी 5जना छौँ।
हजुर। को को हुनुहुन्छ?
श्रीमान हुनुहुन्छ, म, दुईवटा छोरा, एउटी बुहारी।
हजुर। ए 5जना परिवार हुनुहुन्छ। जस अब सबैजना आफ्नो आफ्नै काममा हुनुहुन्छ?
आफ्नो आफ्नो ड्युटी छ सबैको।
ए सबैजना आफ्नो आफ्नोमा, तपाईँको र श्रीमानको चाहिँ यो भाग लागिरहेछ?
यो हामी दुईजनामा पालो गरी गरी हेर्छौँ होइन।
हजुर।
अब 2-4 महिना दाइले हेर्नुभयो भने 2-4 महिना म हेर्छु।
ए त्यसरी छ नि।
अनि छोराहरू आफ्नो आफ्नो गर्दै हुन्छ।
ए गर्दै हुनुहुन्छ। अनि वस्तुहरू पनि पाल्नु भएको छ? गाई भैँसी?
वस्तु छ, एउटा गाई बाछा छन्।
ए गाई र बाछा छन्,
धेरै त सर भ्याइँदैन, बाख्रामा कुद्दै ठिक हुन्छ।
यतै कुद्नुपर्छ है। तर तपाईँहरूको मजा रहेछ नि, जस्तो अब यो जङ्गल होइन, घाँस प्रशस्त। साँच्चै एउटा कुरा नि, यो यसमा जस्तो काहीँ काहीँ चाहिँ मैले त्यो चरीचरण बन्द गरेको देख्छु, यहाँ त्यस्तो छैन होला?
चरुचरो बन्द छैन यहाँ, बन्द भन्ने चाहिँ हल्ला गर्छन् तर छैन अहिले,
छैन। जस यो यहाँ चाहिँ रुखपात काट्न पाइएन होइन,
पाइएन। फेरि बाख्राले त्यस्तो साह्रो जङ्गलमा नाश गरेको छैन। अब ठुलो रुख खाइदिँदैन, यस्तै मात्रै खान्छन्, अरू ठुलो रुख छुँदै छुँदैनन्।
सानो रुख च्याप्लाक चुप्लु खाँदै कुद्छ। हजुर
अनि यस्तै मसिना खान्छन् घाँस होइन। यो त चैतमा डढेलो लागेर जाइहाल्छ होइन, फेरि पलाउँछ, त्यही बाख्राले खान्छ, त्यति नै हो।
हजुर हजुर।
यहाँ त बाख्राको त उयो छैन।
यो तपाईँको सेक्युरिटी घुम्दैछ यता।
हजुर साथी
यो आउँछ जङ्गलमा होइन, यो आयो भने पनि धेरै सहज हुन्छ नि त। जस्तो हात्ती साथी आयो, अरू चाहिँ अब केही जङ्गली जनावर आयो भने पनि यसले अब सुरक्षा पनि दिने भयो होइन।
थाहा पाउँछ नि, अघि थाहा पाउँछ।
अनि अब नि जस्तो तपाईँ जस्तो महिलाहरू चाहिँ होइन, अब कतिपय महिलाहरू घरधन्दामै मात्रै सीमित हुनुहुन्छ, कतिपय चाहिँ विदेश पनि जानुभएको छ।
छ
तपाईँलाई चाहिँ आ यो के गर्नु है, कहिलेकाहीँ चाहिँ विदेशतिर पो हान्यौँ कि भन्ने लाग्दैन?
लाग्दैन मलाई त यही काफी छ।
पुगेको छ। विदेशमा पनि त्यही 2-2.5 लाख त कमाउने होला, त्यो पनि अरूको चाहिँ दुःख हन्डर खाएर होइन, पीडाले।
ए यो फेरि अब आम्दानी के अरे भइरहन्छ, खर्च पनि त्यत्रो धेरै हुँदैन होइन।
हजुर
अनि फेरि भएन अब यो भनेको त्यत्रो दुःख पनि त छैन नि। 12-11 बजीसम्म घरको काम गऱ्यो सबै होइन।
हजुर
अनि 11 बजी बाख्रा लिएर गयो, 4 बजी लिएर गयो घरमा। अनि थुनोहरू बेलुका खोले अलिअलि दियो, बिहान खोले लिएर खुवाएर ल्यायो।
हजुर।
अनि बेलुकाको खाना पकायो र आराम, केही गर्नु पर्दैन लगेर थुनेपछि भोलि बिहान 10 बजीसम्म फेरि केही गर्नु पर्दैन।
यिनीहरूलाई आनन्द थुन्दै भइहाल्छ। होइन, बाख्रा पनि राम्रै रहेछन् नि त। अब अहिले त झन् यिनीहरूलाई बर्खाको खानेकुरा खाएर त्यसै पनि अब
राम्रो छ। उयो चाहिँ बोयर हेर्नु न, ऊ बोयर जातको राम्रो छन् माउ।
ए यो हजुर। जस्तो कसैले चाहिँ यसरी अब हुन्छ नि, जस्तो तपाईँहरूकोमा अब यो बोयर पनि चाहिँ जङ्गल चर्दा चर्दा अब त लोकल जतिकै भइसकेको छ खानेकुरामा होइन, उसको जात बोयर त्यो आफ्नो ठाउँमा भयो।
भइसकेका छन्।
कसैले चाहिँ अब यसरी तपाईँहरूको राम्रो बाख्राको जात रहेछ, एउटा दुईवटा पाठा हामीलाई पनि दिनु न भन्नुभयो भने त्यो चाहिँ सम्भावना के हुन्छ नि? त्यो पनि मैले भिडियोमै सोधेँ तपाईँलाई।
हुन्छ, अब पाल्नको लागि अब लान्छु भन्दाखेरि त दिनु पनि पर्छ।
गरी खान्छु भन्दाखेरि।
अब राम्ररी चाकर गरेर होइन, स्याहार गरेर राम्ररी पाल्यो भने त अब दिनु पनि पर्छ नि साथीभाइमा।
हजुर। यो जस तपाईँलाई बाख्रा पालनमा तपाईँ एकदम चाहिँ मनज्ञ, तपाईँलाई चाहिँ जे सन्तुष्ट हुनुहुन्छ,
सन्तुष्ट छ एकदम। यो त्यत्रो गाह्रो पनि छैन, फेरि आनन्दै छ।
आनन्दै छ।
भैँसी गाई जस्तो साह्रो छैन यो, हल्का काम हो यो, हल्का काम। यसलाई बोकेर हिँड्नु परेको छैन, घाँस बोक्नु पर्दैन सर कुनै दिन। अब घाँस बोकेर लानु पर्दैन, बोक्नु पर्दैन।
हिउँद बर्खै बोक्नुहुन्न नि घाँस?
चरायो र यसो त्यत्तिकै हिँडो।
हजुर। समय भएपछि जङ्गल ल्यायो।
यिनीहरू कहाँ जान्छन्, कहाँ जान्छन् भनेर हेर्नु मात्रै पर्छ।
यो चाहिँ अलिक कफलो चाहिँ कफलो जाति त अब फेरि अब त्यही सिङभन्दा केही छैन। कुकुरहरू स्यालहरू, स्यालले चाहिँ खाएको छैन स्याल कुकुरले?
खाएको छ कुकुरले चाहिँ अलिक खान्छ कहिलेकाहीँ, अब कुकुर आएका बेला होइन खान्छ कुनै दिन।
ए हजुर खान्छ नि।
खायो भने त सबै लडाउँछ नि निकै,
ए कुकुरले चाहिँ लडाएर छोड्छ प्रायः,
लडाएर छोड्छ।
मार्छ छोड्छ। सबभन्दा समस्या चाहिँ जस्तो साना पाठाहरूलाई, त्यो सानो पाठाहरू छ नि त्यस्तोलाई अलिक समस्या गराउँछ होला नि, भाग्न पनि सक्दैन ती अलि
होइन नि, यिनीहरूलाई अब कुकुर देखेपछि तर्सिहाल्छन् यिनीहरू।
सबै।
भाग्छन् गुटुटी एकै ठाउँ एकैचोटि कुद्छन्, एउटा कुदेपछि सबै कुद्छन् डरले।
ए डरले त्यही बेला अब कुन कुन जोगिने हुन्, अब भेट्यो भने मारी पनि हाल्यो। ए तपाईँको कतिवटा खाइदियो कुकुरले यसरी
पोहोर होइन, आजभन्दा 2 वर्ष अगाडि चाहिँ 6वटा चाहिँ कुकुरले माऱ्यो, खेदारै मारेको।
एकैचोटि?
गोठालो गइएको थिएन,
ए यतिकै जङ्गल छोडिदिनु भएको थियो?
छोडिदिएको थियो, त्यसै दिन खाइयो।
त्यहाँदेखि चाहिँ गुवा हुनुभयो?
यता त्यहाँदेखि यता खाएको छैन एउटा।
होइन, गोठाला आउनुभयो नि त त्यहाँदेखि त।
आयौँ होइन, अब कहिलेकाहीँ त अब छोड्नु बाध्यतै पर्छ,
बाध्यतै पर्छ नि त होइन,
नछोडौँ भन्दा पनि छोड्नै पर्छ।
छोड्नै पर्छ है। अब के छ यो बाख्रा पालन तपाईँको? अब जङ्गलमै आयौँ होइन, बाख्रा अब यसरी मजाले चरिरहेछन्। अब यतापट्टि लोकल छन् कुनै कुनै उन्नत जातका, अब यतापट्टि कुनै लोकल कुनै उन्नत जातका होइन, त जङ्गलमा छिरिसके। अब यो चाहिँ के छ भने मैले तपाईँसँग कुराकानी किन पनि गरेको हो भने नि, यसरी जस्तो अब नेपालमा चाहिँ काम भएन भनेर विदेशतिर जाने एउटा प्रचलन चाहिँ साह्रै ज्यादा छ क्या। जस्तो अब उमेर कट्नुभएका चाहिँ नि अथवा वृद्ध अवस्थामा लाग्न आँट्नुभएका होइन, हाम्रा छोरीचेलीहरू पनि जानुभएको छ, काकीहरू जानुभएको छ, सबैजना विदेशतिर जानुहुन्छ होइन, उपाय नभएर भएन भन्नुहुन्छ।
हो त।
तपाईँ चाहिँ अब यसरी होइन घर छेउको जङ्गललाई यति मजाले सदुपयोग गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ चाहिँ जस्तो अब तपाईँ जस्तै दिदीबहिनी, छोरीचेली अथवा दाजुभाइहरूलाई?
अब हुन त अब सबैको जङ्गल छेउ पनि छैन होला होइन, अब खेतीपाती पनि नहुन सक्छ।
हजुर।
अब घरमा बाँधेर दुईवटा तिनवटा बाँधेर पालेकाले सम्भव हुँदैन।
हजुर।
त्यो वर्ष दिन 2 वर्ष पाल्नुपर्छ। अब बाँध्दा घरमा खसी पाल्नु पऱ्यो भने 2 वर्ष 3 वर्षसम्म नपालुन्जेल हुँदैन, बेच्ने समय हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अब यो जङ्गलको छेउमा चाहिँ अब दुईवटा नपाले पनि होइन, अब यत्रो हन्जा छ नि त, 50-60वटा 70वटा त हामी जस्ताले कभर गर्न सक्छौँ, सकिन्छ।
हजुर। हजुर। 70वटा जति चाहिँ। हजुर।
किनभने बाख्रा एउटा हिँडेपछि अर्को पनि हिँड्छ नि त, किनभने ग्रुप हुन्छ, उनीहरूको सन्तान हुन्छ सबै होइन, एकमुष्ट हुन्छ, त्यत्रो छुटीपुटी हाल्दैन, त्यसरी हराइजाने त्यस्तो हुँदैन।
हजुर। हजुर। त्यसो हुँदैन, पाल्न सकिन्छ।
अलिकति डर चाहिँ के हुन्छ भने छोरी मान्छेलाई जङ्गलमा होइन एक्लै दोक्लै अब अलिकति समस्या हुन्छ, तर पनि साथीभाइ
त्यो चाहिँ अलिकति समस्या भयो। होइन, साथीभाइसँग हिँड्नु पऱ्यो, एक्लै हिँड्नु भएन।
अलिक परतिर ओरतिर हुन्छ।
हजुर। ए जस तपाईँको पेसा लाग्यो मलाई त। कहाँ माइती कहाँ तपाईँको?
होइन, मेरो माइती त तल तोपगाछी कमल गाविस पर्छ।
तोपगाछी, अहिले कमल गाउँपालिका। ए अनि माइतीहरू पनि यसो अब चेलीको होइन व्यवसाय हेर्दाखेरि सबैजना अब छोरीको व्यवसाय हेर्दा त खुसी हुनुहुन्छ होला नि?
खुसी नै छन् अब, किनभने बाख्रा चराउन जान्छ भन्छन्, अनि अब बिहान बेलुका अब यसो आयो भने भेट्न आउँछन्, दिउँसो त त्यसरी भेट्न आउँदैन, छैन भनेर आउँदैन।
दिउँसो जङ्गलमा हुनुहुन्छ, यहाँ त फोन पनि लाग्दैन होला नि त, के लाग्छ?
बिहान र बेलुका फोन लाग्दैन, एनसेलको चाहिँ लाग्दैन थियो, अहिले एनटिसी चाहिँ लाग्छ, एनटिसी चाहिँ जहीँ तहीँ लाग्छ,
ए एनटिसी चाहिँ यो जङ्गलमा पनि लाग्छ, एनसेल चाहिँ लाग्दैन।
एनसेल चाहिँ लाग्दैन थियो।
भनेपछि अब यहाँ भेट्न आउँदा चाहिँ लु हामी फलानु दिन आउँदैछौँ, घरै बस्नु है भनेर आउनु पऱ्यो, नत्र भेटिँदैन।
भेटिँदैन कि बिहान बेलुका पारेर आउनुपर्छ।
हजुर।
दिउँसो त कन्टिन्यू दिनै पछि जङ्गल यतिकै।
यतिकै चट्ट खानासाना खाने, बिहानको एक लग चाहिँ घरमा काम सक्ने, हिँड्ने, भ्याइन्छ नि।
काम सक्यो। भ्याइन्छ पनि, भ्याइन्छ भ्याइन्छ, त्यस्तो
तपाईँलाई चाहिँ यसो जागिर सागिर खाउँ चाहिँ लागेन?
लागेन लागेन।
किन?
अब 55 सालमा यहाँ आइयो होइन,
हजुर। कहाँ हुनुहुन्थ्यो योभन्दा अगाडि?
तल तोपगाछीमा
ए विवाह चाहिँ 55 सालमा भयो। हजुर।
55 सालमा गरियो।
ए हजुर।
त्यहाँदेखि अब 2-4 वर्ष पछाडि अब छोराछोरी साना सानै थिए, अनि बाख्रा पो सबै अरूहरूले, हाम्रो बाले पनि पाल्नु भएको थियो पहिलेदेखि नै।
ए बुवाले? ए
बुवाले एकदम, बाले पनि पाल्नुभएको थियो, आमाले पनि पाल्नुभएको थियो। अनि हाम्रो पनि अब सबै साथीहरू पहिले धेरैले पालेको थियो, अहिले चाहिँ मात्रै अब
अलिक कम भएको। ए जे होस्, बा आमा सबैले गरेको चाहिँ देखेर तपाईँले पनि सिक्नुभयो, यति थाल्नुभयो।
आमासँग हेरियो धेरै वर्ष, अनि
हजुर। ए उहाँ पनि यसरी चराएरै गर्नुहुन्थ्यो?
बाले पनि चराएरै गर्नुहुन्थ्यो।
ए भनेपछि त्यहीँदेखि अब यसो बा आमाको काम हेर्दा अलिक सहज पनि लाग्यो आफूलाई, त्यही भएर अनि तपाईँले चाहिँ यता थाल्नुभयो नि। म तपाईँलाई एउटा कुरा सोध्न छुट्याएँ ल, जस्तो यसलाई चाहिँ हुने मुख्य समस्याहरू चाहिँ के के छ, के के भोग्नु भएको छ तपाईँले अहिलेसम्म बाख्राको विषयमा?
अब बाख्रालाई एउटा रोग चाहिँ यो के भन्छ, पट्टै मरिजाने, ब्याट्टै मरिजाने, के हुन्छ भन्ने कुरै थाहा हुँदैन।
प्याट्टै मर्छ। हजुर।
ज्वरो आएको हो कि अब के भएको होइन, अलिकति थाहा प्या गरेर कराउँछ, मरिजान्छ भुक्लुकै।
बोक्लोकै।
त्यतिखेर चाहिँ अब कहिलेकाहीँ मर्छ त्यसरी।
ए अरू समस्या खासै भएको छैन?
अर्को समस्या त्यस्तो छैन।
रोग व्याधिहरू
ज्वरोहरू आयो भने अब यसो झक्राउँछन् होइन, अनि झक्राउँदा यसो छामछुम गऱ्यो, दबाई सबाई खुवायो, आफै खुवाउँछ, सिरेन्जबाट खुवाउँछौँ,
तपाईँ आफै खुवाउनुहुन्छ, सिक्नुभयो त्यति? प्राविधिक भइसक्नुभयो।
खुवाउँछौँ मजाले नै, अब खाइरहेका छन्।
अब कतिवटा यो हन्जामा, तपाईँको हन्जा अब अहिले सबै देखाउनु सकिँदैन, जङ्गलमा छिरिसकेका छन्, चर्दैछन् होइन, यो हन्जामा अब ब्याउने माउहरू कतिवटा छन् अहिले एकैचोटि ब्याउने?
लगभग एकैचोटि अब दिनै पछि जस्तो ब्याउँछन् होइन, अब त्यो त थाहा नै हुँदैन।
हजुर।
अब दिनै पछि बिहाको कहिले 10-12 दिन बिहाको बिहा गर्छन्।
दिनै पछि त्यो अलिकति समस्या पर्छ बिहाका बेला चाहिँ।
हजुर,
ब्याउने त छन् अब यो दसैँको छेकमा ठ्याक्कै ब्याउँछन् लगभग 8-10वटा।
8-10 वटा।
अलिक पछाडि माघ फागुनमा ब्याउँछन् फेरि 8-10वटा, कहिले त 15-20वटै ब्याउँछन्।
त्यो बेला चाहिँ अलिक सजग हुन पर्यो।
अब ब्याउँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ, किनभने पाठाहरू धेरै हुन्छन् होइन, 22-25वटा पाठा हुन्छन्।
हजुर।
अनि अब कसले कसलाई दुध खुवाउनु पर्ने होइन, निकाल्नु पर्ने, अनि छोप्नु पर्ने, बाख्रा ल्याउने बेलामा छोप्नु पर्ने, अनि त्यतिखेर चाहिँ अलिक समस्यै पर्छ।
हजुर। तर पनि जे होस्, समस्याको बावजुद पनि ठिकै छ होइन?
ठिकै छ अब घरमा।
के भन्नुहुन्छ तपाईँ जस्तो चेलीबेटीलाई अथवा दिदीबहिनी तपाईँकै जस्तो तपाईँभन्दा चाहिँ सानो ठुलोहरूलाई होइन, यसरी चाहिँ जस्तो यसरी चाहिँ पशुपालन गर्न सल्लाह दिनुहुन्छ तपाईँ, बाख्रा पालन गर्न?
म त आम्दानीको स्रोत नै यही हो।
हजुर।
मैले त 15 वर्ष अगाडि होइन, अब नानीहरू पनि अब पढेर अनि त्यहाँदेखि अब आउने आय स्रोत नै हाम्रो त के थियो र, अब जागिर सागिर थिएन, यही हो।
ए यसैले गर्दा जस तपाईँहरूको जीवनयापन यसैले भइरहेछ अहिलेसम्म पनि।
भइरहेको छ।
यो बोकाले अलि हैरान खेलाउँदो रहेछ नि, यसले
अब
बोको चरणमा ल्याउनुहुन्छ यसैले?
ल्याउँछौँ।
ल्याउनु पर्यो। ए यो नल्याउँदा चाहिँ बाख्रा अलि मजाले चर्ने रहेछन्, यो ल्याउँदा अलिक बाख्रा तितर बितर बनाउँदो रहेछ।
होइन, अब यत्र बाख्रामा होइन, अब कहिले अब ब्याउने बाख्रा पनि छन्, अनि त्यसले गर्दाखेरि बोका त अनिवार्य अन्जामा चाहिन्छ नि त, राख्नै पर्छ।
हजुर, राख्नै पर्छ नि। साँच्चै गजब लाग्यो क्या तपाईँको व्यवसाय नि मलाई। बाख्राहरू पनि खासै नभाग्ने, जस तपाईँले सुरक्षितै गर्नुभएको छ, बिमा सिमा सबै गर्नुभएको रहेछ होइन, एकदम सुरक्षित। यति हुँदा चाहिँ आफूलाई पनि ढुक्क भयो नि त,
ढुक्क भयो होइन। मरेपछि त अब बिमा गरेपछि त के अरे अब त्यो कहिले मर्छ भन्ने थाहा हुँदैन, मरिसकेपछि त 90% त पाइन्छ नि त।
केही न केही राहत त भयो।
ए त्यसो त कति 10,000मा गरेछ 9,000 त आयो, 1,000 त गयो नि होइन।
गरौँ बिमा होइन।
बिमा गरौँ, बिमा गर्न त्यत्रो धेरै लाग्दैन।
हजुर, पेसा गर्दा अलिकति व्यावसायिक रूपले र व्यवस्थित भएरै गरौँ भन्ने कुरा हो नि।
अनि फेरि अब गरौँ। अनि फेरि अब बिमा गरिसकेपछि के हुन्छ भने एकचोटि गर्दा अब 90% पाइन्छ भने अर्कोचोटि अब त्यो बढ्दै जान्छ नि त, सालो नै बढ्छ नि त।
ए ए ए ए त्यस्तो हुन्छ है।
पहिले 70% दिएको छ भने अर्को साल 80% दिन्छ, अर्को साल 90% दिन्छ, त्यसरी दिन्छ नि त बिमाले।
ए ए ए
अब सानो किसानबाट गरिरहेको छ।
हजुर। अनि मैले तपाईँलाई ठ्याक्कै सोध्न एउटा कुरा छोडेँ, कस्तो भने अब तपाईँले यसरी बाख्रा पाल्नुहुन्छ होइन, यसरी बाख्रा पालिरहँदाखेरि चाहिँ जस्तो अब तपाईँको पालिकातिरबाट होइन हुन्छ नि, यो अहिले त जस्तो अब कृषिको लागि पनि धेरै अनुदानहरू पनि आउँथ्यो होइन, त्यो चाहिँ तपाईँहरूले भेट्नु भएको चाहिँ छैन, केही छ कि छैन?
अनुदान अब पाएको छौँ, के अरे साइलेज बनाउने मिसिन पाएको छ होइन, अनि कुटी काट्ने मिसिन पाएको छ, त्यहाँ सकिन्छ छ।
हजुर। ए त्यो अहिले तपाईँ घरमा हेर्न सकिन्छ हामी है। हुन्छ, हामी अब तपाईँ बाख्रा चराउँदै हुनुहुन्छ, अब यो कति बेलासम्म चराउनुहुन्छ, अनि तपाईँको घर पनि जाउँ ल आज।
हुन्छ।